वामदेव गौतम सत्तारूढ नेकपाका सचिवालय सदस्य र रामचन्द्र पौडेल विपक्षी दल काङ्ग्रेसका वरिष्ठ नेता। सत्तापक्ष नेता गौतम र विपक्षी दलका नेता पौडेललाई अहिले समान खालको चिन्ता छ। यो चिन्ता हो आगामी चुनावमा पार्टीले हार्ने। पहिला वामदेवको चिन्ता हेरौँ। स्थायी कमिटी बैठकमा पेश भएको नेता गौतमको प्रतिवेदनमा सरकारको काममाथि प्रश्नै प्रश्न छ। 9 महिनाका गतिविधिले सरकार प्रगतिशील परिवर्तनमा अघि बढ्न नसकेको र सरकारको नीति, कार्यक्रम र बजेटले चारैतिर निराशा छाएको गौतमको विश्लेषण छ। गौतमका अनुसार सरकार र पार्टीका जिम्मेवार नेताका गतिविधिले जनतामा निराशा बढेको र नेतृत्वकर्ताले आशा र उत्साह सिर्जना गर्ने कुनै कदम नचालेको अवस्था छ। गौतमको विश्लेषणमा सरकारसँग समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम नै छैन र चुनावी घोषणापत्रमा अघि सारिएका नीति र कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता पनि देखिएको छैन। गौतमले सरकार दिनानुदिन अलोकप्रिय बन्दै जनताबाट विस्थापित भइरहेको र सरकारको पक्षमा संसद, सडक, छापा र भाषणमा पक्षपोषण नभएको उल्लेख गर्नुभएको छ। सरकारसँग दूरदृष्टि र प्रभावकारी कार्ययोजना नभएको भन्दै गौतमले राष्ट्रियताका विषयमा अगाडि बढ्नुपर्ने विश्लेषण गर्नुभएको छ। यसैका आधारमा उहाँको निष्कर्ष छ, नेपाली इतिहासको पहिलो स्थिर र शक्तिशाली सरकारको यही गति र अवस्था रह्यो भने अब हुने आम निर्वाचनमा सरकारले आफूलाई मात्र होइन इतिहासको पहिलो शक्तिशाली नेकपालाई समेत गम्भीर धक्का लगाउने पक्का देखिन्छ। र गौतमको प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई चेतावनी छ, नेकपा र सरकारलाई असफल हुने कुनै छुट छैन, जसले असफल गराउने भूमिका खेल्नेछ त्यसलाई इतिहासले कहिल्यै क्षमा दिने छैन। नेता गौतमलाई जस्तै रामचन्द्र पौडेललाई पनि आउने चुनावमा काङ्ग्रेसले हार खाने भय छ।
नेपाली काङ्ग्रेस धेरै ठुलो सङ्कटमा आज छ। टेलिफोन गरेर एउटालाई चाहिनेबाट सोध्यो कसलाई गर्ने भन्यो, त्यो आफूले चिने मान्छेलाई, उसले यसलाई भनिदिएपछि बस त्यसैलाई गरिदियो। यो अब चल्दैन, यसरी चुनाव जित्न सकिँदैन, कम्युनिस्टसँग सामना गर्न सकिँदैन।
नेकपा नेता गौतमले जस्तै काङ्ग्रेस नेता पौडेललाई पनि पार्टी कमजोर हुनुमा सभापति शेरबहादुर देउवाको कार्यशैली जिम्मेवार लाग्छ। त्यसैले विगतमा जस्तो गल्ती गर्न नहुने उहाँको मत छ।
सबै कुराको राम्रो मूल्याङ्कन गरेर हामीले चाहिँ भोलि ओडादेखि माथिसम्मका सबै हजारौँ हजार उम्मेदवारहरू चयन गर्नुपर्ने छ। आउँदो चाहिँ आम चुनावको सामना गर्ने एउटा सक्षम पार्टी बनाउनलाई अब हामी चाहिँ यहाँनिर एकताबद्ध हुनुपर्छ, यहाँनिर हाम्रो बिचमा सहमति बन्नुपर्छ।
गौतम र पौडेल आआफ्नो पार्टीका संस्थापन पक्षका नेता होइनन्, तर पार्टीको महत्त्वपूर्ण बैठकमा आफ्नो प्रतिवेदन राखेर गौतमले र महासमिति बैठकमा अभिव्यक्ति दिएर पौडेलले भविष्यको चिन्ता गर्नुभएको छ। त्यसैले उहाँहरूको यो चिन्ता असन्तुष्टि र सत्यताको मिश्रण भने पक्कै हो। राजनीतिक ब्युरो, हिमालय टिभी।